जेनजी विशेष गरी नौकुण्ड गाउँपालिकाको प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण कर्मचारी सरहरू, म्यामहरू, साथै सम्पूर्ण जेनजीहरूमा आज हामी एउटा अभियानका साथ आजको 26 गते जेनजीहरूको शान्तिपूर्ण आन्दोलनमा छौँ र हामीले लगभग बिहानदेखि नै आफ्नो माग र एजेन्डाहरू बोकेर यहाँ पालिकामा आइसकेका छौँ। सबैभन्दा पहिला चाहिँ हजुरहरूलाई के अवगत गराउन चाहन्छु भन्दाखेरि हामीले बोलेको यो आवाजहरू, हामीले गरेको यो मागहरू हाम्रो कुनै पनि प्रकारको व्यक्तिगत स्वार्थ छैन, राजनीतिक कुनै पनि प्रकारको राजनीतिक घोचपेच छैन। राजनीतिक कतिको मान्छेले त्यो प्रकारको सोच आउन सक्ला, कसैले राजनीतिकरण गर्यो कि कसैले उठायो कि भन्ने कुरा। तर भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले जुन प्रकारको प्रोटेस्ट ल्यायो, आज हामीलाई पनि त्यसमा सम्मिलित भएर अगाडि बढ्नलाई हामीलाई पनि त्यो हुटुटी चल्यो। र यहाँ जतिजना उपस्थित भएको छ यो एउटा डेमो जस्तो मात्रै छ। आज हामीले त्यो प्रकारको सबै युवाहरूको एउटै मात्रै माग छ, एउटा त्यो आवाज छ जसको पनि आज प्रस्फुटन हुन सकेको छैन। र हामी जतिजना आज उपस्थित भएका छौँ सबैजना यहाँ उपस्थित भएका छौँ र हाम्रो आफ्नो एजेन्डा र मागहरू हामी प्रस्तुत गर्नेछौँ। त्यस कारणले यहाँ जतिजना उपस्थित हुनुभएको छ, जतिजना हुनुहुन्छ, हामीलाई गलत रूपमा नलिनको लागि र व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि आएको होला भनेर नसोच्नको लागि सबैभन्दा पहिला अनुरोध गर्न चाहन्छु। मैले र यहाँ भएको सबै युवाहरूले धेरै समयदेखि भोग्दै आएको समस्याहरू, धेरै समयदेखि भोग्दै आउनु परेको समस्याहरूलाई त्यसलाई एउटा माग र एजेन्डाको रूपमा लिएर हामी यहाँ उपस्थित भएका छौँ। यति धेरै व्यतिथिहरू नौकुण्ड गाउँपालिकामा छ। त्यो व्यतिथिहरूलाई हामीले व्यवस्था परिवर्तन होइन अवस्था परिवर्तन होस् भन्ने चाहना हाम्रो हो। कसैलाई यहाँ होइन जति पनि देशमा भइराखेको त्यो प्रकारको प्रोटेस्ट हामीलाई चाहिएको छैन। सबैभन्दा पहिला यहाँ भएको जनप्रतिनिधि सहित कर्मचारीहरूले आफू सचेत भएर आफ्नो जिम्मेवारी के हो, आफ्नो कर्तव्य के हो त्यो पुरा गरिदिनको लागि हामी आएका छौँ।
सेवा प्रदायक हामी जनप्रतिनिधि कर्मचारीहरू तिनैजनाको कोअर्डिनेसनबाट र हामीले ऐन नियम केमा के को आधारमा दिने त हामीले सेवा होइन, कसरी दिने त त्यसको आधारमा चाहिँ हामीले सेवा दिन सक्यौँ। अथवा नागरिक मैत्री अथवा नागरिकले चाहेको सेवाहरू चाहिँ समयमा शीघ्र रूपमा छिटो छरितो रूपमा दिन सक्यो भने उहाँहरूलाई पनि सन्तुष्टि प्राप्त हुन्छ र उहाँहरूले चाहिँ आफूले सेवा लिएको अनुभूति गर्न सकिन्छ। र हजुरहरूले राख्नुभएको यो 19वटा माग चाहिँ म प्रमुख प्रशासकीय अधिकृतको हैसियतले गर्न सक्ने, सम्बोधन गर्न सकिने म सम्बोधन गर्छु र मैले गर्न सकिने जनप्रतिनिधिहरूबाट गर्नु छ भने अध्यक्ष उपाध्यक्षबाट अध्यक्ष उपाध्यक्षसँग म समन्वय गर्छु। उहाँसँग माग के अरे यो मागको बुँदाहरू सुनाउँछु उहाँलाई र उहाँबाट सम्भव भएन भने उहाँहरूभन्दा माथि अर्को कार्यपालिका हुन्छ, कार्यपालिकाभन्दा माथि अर्को गाउँसभाबाट हुन्छ। यो हामी माथिल्लो तहबाट निर्णय गराएर भए पनि हामीले हजुरहरूले राख्नुभएको यो जायज मागहरू चाहिँ सम्बोधन गर्ने प्रयास गर्नेछु, सम्बोधन गर्नेछु भन्ने हजुर बाचा गर्दै आजको यो जेनजी समूहहरूले गर्नुभएको यो शान्तिपूर्ण आन्दोलन भन्ने के भन्ने शान्तिपूर्ण भेलालाई यहीँ समापन गरेको घोषणा गर्दछु। हस्, धन्यवाद।
को काम जनताको सम्मान, गाउँपालिकाको काम जनताको सम्मान, गाउँपालिकाको काम जनताको सम्मान, गाउँपालिकाको काम जनताको सम्मान, गाउँपालिकाको काम जनताको सम्मान। नयाँ देश नयाँ सोच, जेनजी उठाऊ भविष्य बनाऊ भनौँ। जेनजी उठाऊ नयाँ सोच बनाऊ, नयाँ सोच नयाँ देश, जेनजी उठाऊ भविष्य बनाऊ। युवा नेतृत्व जनताको भरोसा भनौँ न। युवा नेतृत्व युवाको नेतृत्व युवाको नेतृत्व नयाँ देश नयाँ सोच, जेनजी उठाऊ भविष्य बनाऊ भन। नयाँ सोच नयाँ देश, नयाँ देश नयाँ सोच, युवाको नेतृत्व युवाको नेतृत्व।
जनताको भरोसा। नयाँ सोच नयाँ देश। जेनजी उठाऊ भविष्य बनाऊ। नयाँ सोच नयाँ
त्यो कन्फ्युज हिसाबले भयो।
कन्फ्युज नहो न। नयाँ सोच नयाँ देश भन त। नयाँ सोच नयाँ देश। जेनजी उठाऊ भविष्य बनाऊ। नयाँ सोच नयाँ देश।